धरहरा कसले बनाएको, मैले बनाएको, फलानु कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलायो त्यो त थाहा छैन, त्यसो भन्नु मिल्दैन। अन्तिम बेलासम्म घिरघिर गरेर बसिरहने। अब हाम्रो अध्यक्ष पनि एकजना वृद्ध हो। अब शेरबहादुरजीले उहाँले कार्यवाहक दिनुभयो, हिँड्नुभयो। अब मैले सुन्दैछु उहाँ आएपछि सन्यास लिने रे, घोषणा गर्ने रे भन्ने सुन्दैछु। अब अर्कोचोटि बालेनको घर लुटिन्छ भनेर चाहिँ बोलिदिए भनेपछि त कोही बाँकी रहन्छ? सिंहदरबार चाहिँ जलाउन पाइन्छ या व्यक्तिका घर जलाउन पाइन्छ या अदालत जलाउन पाइन्छ या अरू कुरा गर्न मिल्छ? मिल्दै मिल्दैन। यो जे पनि गर्न पाइन्छ भन्ने भने के नेपाल कोही बस्छ यहाँ? कसलाई लगेर कहिले थुनिदिने यो थाहा छैन। What is Gen Z? कति मान्छेका घर जलाउने भनेर अघिल्लो दिन यहाँ मिटिङ गरेर फलाना फलानाको घरमा गएर तोडफोड, आगजनी, लुटपाट गर्ने भन्ने फैसला गरेका रहेछन्।
बेलुकै।
त्यो सूचना कुनै पार्टीको कुनै इकाइलाई थाहा छैन। न पार्टी हाम्रा ग्रास रुटेड छन्, न सरकारमा बस्नेलाई सूचना छ। अनि यसरी चल्छ? यो स्टाइलले हुँदैन हैन। पार्टी भनेको डिबेट हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। जतिसुकै ठुलो नेता भए पनि सानो भए पनि त्यहाँ सबैको महाधिवेशन प्रतिनिधि त बराबर हो नि। अध्यक्ष पनि प्रतिनिधि भएर जाने हो, उपाध्यक्षहरू पनि त्यही भएर जाने हुन्। महाधिवेशनमा प्रतिनिधि इलेक्टेड भएर आउने मान्छे सबै नै के हुन् भने बराबर भएर आउने हो।
बराबरै
फेरि इलेक्सन भएपछि को कुन पदमा आउने हो अनि फेरि हाम्रो जिम्मेवारी तोकिने हो। त्यस हुनाले त्यहाँ जाँदा हामी सबै बराबर छौँ भन्ने मानसिकता नै हामीले राख्नुपर्छ। त्यो कुराले मात्रै पार्टी चाहिँ के भने यो पार्टीहरू ठिक ढङ्गले अगाडि बढ्छन्।
त्यसै अलिकति हिजो आज मिडियामा आउनु थाल्यो, अध्यक्षमा प्रतिस्पर्धा पनि हुँदैछ, म पनि एउटा क्यान्डिडेट हो भन्ने कुरा छ, के छ यहाँको कुरा?
होइन, स्वाभाविक छ। एमाले भनेको चाहिँ तपाईँले यसो हेर्नु भने ब्याक टु the history, हामीले आठौँबाट भोट गर्न थाल्यौँ। अब सातौँसम्म हाम्रो अवस्था के थियो भने केन्द्रीय सदस्य चुन्ने, त्यसले महासचिव र अरू पदाधिकारी चुन्ने व्यवस्था थियो पार्टीभित्र, जस्तो सायद थायी कमिटी या अरू चुन्ने व्यवस्था थियो, पोलिट ब्युरो चुन्ने व्यवस्था थियो। आठौँमा जब हामीले प्रतिस्पर्धाको राजनीति सुरु गरेपछि एमाले पार्टी निरन्तर प्रतिस्पर्धाबाट गुज्रिएको छ। आठौँमा भएको छ, नौमा भएको छ, दसौँमा पनि भएको छ। यहीँ सौरामा भएको अधिवेशनमा त्यस्तो एउटा अवस्थामा पनि भीमरावलजी उम्मेदवार बन्या होइन र। त्यस हुनाले एमाले प्रतिस्पर्धालाई रोक्न सक्दैन, रोक्दैन। स्वाभाविक रूपमा अब कतिजना उठ्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब अहिले पनि सबै कुरा चाहिँ सार्वजनिक भइसकेका छैन र यसपटक पनि प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाबाटै नेतृत्व छनौट हुन्छ। एमालेको कल्चरमा रौँ रौँमा त्यो कुरा आइसक्यो। तपाईँहरू नै तल चौतारीमा हुँदा त प्रतिस्पर्धा गर्नुहुन्छ, वडामा गयो वडामा प्रतिस्पर्धा हुन्छ, जहाँ गयो त्यहाँ चाहिँ हुँदैन। त्यत्रो सबभन्दा सर्वोच्च निकायमा चाहिँ शासन चलाउने निकाय होइन त्यो। त्यहाँ जाँदाखेरिमा चाहिँ के भने देशको शासन गर्ने, देशको चाहिँ के भने नेतृत्व प्रदान गर्ने ठाउँमा पुग्ने मान्छेले चाहिँ प्रतिस्पर्धा नगरिकन जालान् र त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ। त्यो स्वस्थ हुनु पर्यो, त्यो मर्यादित हुनु पर्यो, त्यो सौम्य हुनु पर्यो र पार्टी र आन्दोलनलाई अगाडि बढाउने उद्देश्य मुताबिक हुनु पर्यो।
तपाईँको के छ?
त्योभन्दा
अनि यस्तो बजार हल्ला के पनि कुरो भने मिडियाबाजी भयो कुरा
तपाईँ नेतृत्वमा जाने, नेतृत्वमा तपाईँको चाहिँ दाबी रहन्छ कि या टिममा केही
समयको हिसाब गरेर हेर्दा एक महिना लगभग नै बाँकी छ होइन। अब जनप्रतिनिधि के अरे तपाईँहरूको प्रतिनिधिहरूसम्म पुग्नुपर्ने होला, नेतृत्वमा जाने घोषणा केही त्यस्तो तपाईँको के होइन, वा टिममा अपग्रेड हुने हो कि वा अघि भीम
नेतृत्वमा रहने हो कि टिममा अपग्रेड हुने हो कि के छ?
के छ कुरा, के छ होइन?
रावल हुनुभयो भन्नुभयो।
यस्तो कुरा के हो भने बजारमा दुई खाले कुरा आइराखेको छ होइन, एक खाले अहिलेको नेतृत्वलाई जानुपर्छ, अर्को खाले होइन यसो जानुपर्छ भन्ने कुरा आइराखेको छ।
होइन। यसमा चाहिँ के छ भने के छ
यहाँको एउटा जिम्मेवार पार्टीको उपाध्यक्ष हैसियतले र प्रतिस्पर्धीको पनि आकांक्षा राखिसकेको हिसाबले अहिलेको स्थितिलाई के हेर्नु भएको छ र पार्टी हुने महाधिवेशनलाई कसरी हेर्नु भएको छ, आफूलाई कसरी हेर्नु भएको छ,
होइन, मैले क्लियरली हेर्दाखेरिमा यसपटकको महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ पहिलो मैले भनिहालेँ, किन विगतमा नि हुँदै आएको छ, यसपटक पनि हुन्छ। दोस्रो को हुन्छ भन्ने बारेमा अब अध्यक्ष नै पनि उहाँ हो कि होइन, उहाँले डिक्लेयर गर्नु चाहिँ गर्नु थाहा छैन नि, किन उहाँले छोड्नुहुन्छ कि, किनभने विगतमा त अध्यक्षले के भन्ने गर्नुहुन्थ्यो नि, मसँग सर्वसम्मति सबैले गरिदियो भने म हुन्छु, अब प्रतिस्पर्धा गरेर त म अध्यक्ष हुन्न भनेर उहाँले धेरैचोटि बोल्नु भएको छ, होइन न, म भन्दैछु।
हजुरले चाहिँ के गर्नुहुन्छ त्यसमा?
आउँदै हुनुहुन्छ।
त्यस हुनाले उहाँले के गर्नुहुन्छ त्यो पनि थाहा छैन। अब अरू साथीहरूले के गर्छन् भन्ने कुरामा त्यो पनि अनक्लियर छ। तर हामी के गर्छौँ भने हप्ता 10 दिन 15 दिनभित्रमा हामी हाम्रो पोजिसन क्लियर गर्छौँ, पोजिसन क्लियर गर्छौँ र कसरी अगाडि जान्छ भन्ने कुरा क्लियरली हामी आउँछौँ। मेरो पनि पर्सनल कुरा मैले यहाँ अहिले धेरै नगरौँ भन्छु म, किनभने यो कस्तो हुँदो रहेछ नि पार्टीहरूमा चाहिँ मेरो आकाङ्क्षा भयो भने म उठ्छु भन्ने कुरा चाहिँ त्यो टिमले, साथीले, सहयोगले, सबैले चाहिँ त नै चाहियो भन्ने स्थिति हुनु पर्यो अथवा होइन।
यो विद्यार्थीको चाहिँ च्याप्टर क्लोज भइसक्यो हो कि ईश्वरजी अगाडि बढ्दै हुनुहुन्छ कि तपाईँहरूको भनेको त्यही टिम हुन्छ कि के छ?
त्यहाँ हामी त्यहाँ पनि छिर्न खोजिरहेको थियौँ।
त्योभन्दा पनि जेनजी आन्दोलनपछि त तेस्रो पुस्तामा पुस्तान्तरण हुनुपर्छ भन्ने एउटा गाईगुई पनि सुनिन्छ।
होइन
तपाईँहरू चाहिँ पुस्तान्तरणको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
गाईकै होइन मागै दिन्छ।
तपाईँहरूको पार्टी चाहिँ कसरी अगाडि बढ्दैछ त्यो पनि भनिदिनु न।
होइन, पुस्तान्तरण गर्नुपर्छ भन्ने लाइनकै मान्छे हुँ म। अब सिङ्गो पार्टीले गर्छ कि गर्दैन त्यो त मैले सबैको जिम्मा लिएर भन्न सक्दिनँ, किन महाधिवेशन हो, अल मेम्बर are equal. तर पर्सनली मलाई भन्नुहुन्छ भने यो समयको आवश्यकता हो र उमेर पनि एउटा यस्तो चिज हो जसले नयाँ कुरा एडप्ट गर्ने र पुरानो कुरा त्याग्न सक्ने कि नसक्ने भन्ने निर्धारण हुन्छ, होइन?
यसमा मेरो एउटा प्रश्न हजुरलाई मैले बिचमै रोकेँ, पुस्तान्तरण पनि अहिले त तेस्रो पुस्तामा चाहिँ पुस्तान्तरण हुनुपर्छ भन्ने छ, त्यसको लागि हजुरहरू रिटायर हुन तयार हुनुहुन्छ त?
होइन, ठिक छ, होइन तेस्रो होइन तेस्रो या चौथोमा जानु पऱ्यो नि तयार हुन्छौँ हामी, तेस्रो किन गर्ने? तर होइन
सुहाङ नेवाङ जस्ता
होइन, बजारको कुरा के हो भने पहिलो पुस्ता एक प्रकारले फेलियर हुन थाल्यो अर्थात् लिड गर्न सकेन, अहिले पुस्तालाई बुझ्न सकेन।
होइन होइन
दोस्रो पुस्ता पहिलो पुस्ताको पछि लाग्न थाल्यो, अब तेस्रो धाराबाट तेस्रो चेतनाबाट आउनुपर्छ भन्ने बजारको माग हो जस्तो हामीले बुझिरहेको छौँ।
दोस्रो र तेस्रो भन्ने नै भएन।
यहाँलाई के लागिरहेको छ? पुस्ता होइन कि यो कुन वर्गले कुन क्षमताले
होइन, सबभन्दा मैले पहिलो कुरा म तपाईँहरूलाई पुस्ताको सन्दर्भमा के भन्छु भने मैले यो जेनजी भनेर के रहेछ भनेर जेनजीको बारेमा यसो अध्ययन गरेँ क्या। What is Gen Z? यो चाहिँ सोसियोलोजिकल इन्टरप्रिटेसन हो कि यो चाहिँ साइकोलोजिकल इन्टरप्रिटेसन हो कि यो डेमोग्राफिक खालको एजमा गएर इन्टरप्रिटेसन गरे हो कि भनेर मैले हेर्दाखेरिमा केही नोभलिस्टहरूले, उपन्यासकारहरूले टेक्नोलोजीको एजमा जन्मेकाहरूलाई बिम्ब बनाएर यो टेक्नोलोजिकल एजका मान्छे हुन् भनेको रहेछ। कोही इकोनोमिस्टहरूले पनि व्याख्या गरेका छन्। भनेपछि उनीहरूले त्यसलाई क्याटेगोराइज गर्दा 96 देखि 12 सम्म बनेका जन्मेका भनेको टेक्नोलोजीको एजमा जन्मेका, आजको टेक्नोलोजी बुझ्ने पङ्क्ति बन्या हो, त्यो कुनै उमेरलाई भने होइन। यहाँ कतिपय मान्छेलाई के बुझ्या छ भने खालि यो यति उमेरकालाई भन्ने बुझेछ, त्यस्तो होइन, होइन हो।
त्यो फेजलाई बुझेको भन्नु पऱ्यो, 12सम्मको फेजलाई
त्यो फेजलाई त्यो भनेको अहिलेको टेक्नोलोजीसँग आबद्ध भएको र टेक्नोलोजी बुझ्ने र यसले ल्याउने चेन्ज बुझ्ने मान्छेहरूको एउटा पङ्क्तिलाई चाहिँ यसले भन्दो रहेछ।
टेक्नोलोजीसँग भनेको।
त्यस हुनाले त्यो त आइसक्यो दुनियाँमा चाहिँ टेक्नोलोजी बुझेन भने अबको यात्रा के हुन्छ त? त्यो त कठिन छ त। किनभने हिजो हामीले एउटा मान्छेलाई भेट्नलाई चाहिँ कति समय लगाएर गर्थ्यौँ, अहिले डिस्कर्डमा चाहिँ गर्ने बित्तिकै लाखौँ करोडौँ मान्छेलाई एकैचोटि ढ्याक्कै पुग्न सक्छ भनेपछि त यो हिजोको चाहिँ मेथडबाट अब न पार्टी बन्छ, न चाहिँ सङ्गठन बन्छ, न चाहिँ प्रचारको संयन्त्र बन्छ। तपाईँहरू नै पनि पत्रकारै पनि कतिपय आउटडेटेड हुने स्थिति छैन। यो नयाँ कुरासँग चाहिँ आबद्ध नहुने मान्छे अब अहिले कस्तो भने स्थापित पत्रिकाभन्दा पेज कसको चाहिँ ठुलो छ भन्न थाले, पेजको भ्यू कसको छ, कसको छ, को चाहिँ होइन, अनि त्यसले चाहिँ कति पैसा कमाउने भन्ने भइसक्यो।
कन्टेन्ट क्रिएटरको जीव
भनेपछि यो एजका मानिसहरू त्यसबाले फेज आउट त सबै ठाउँमा हुने स्थिति छ क्या, जर्नलिजममा पनि छ, अरूमा पनि छ। लेखेर मात्रै गर्ने टाइप नजाने पत्रकार छन् छैनन् अहिलेसम्म, तिनको मार्केट छ त अब।
छन्
अनि लेखेर गर्ने त टाइप पनि जानेको मान्छेहरू पनि अब टाइपको एज पनि आउट हुँदैछ। त एआईले त सिधै बोलिदिनुहोस् स्टोरी लेखिदिन्छ, अनि त्यो स्टोरी लेख्ने जमाना आयो भने तपाईँको के काम अब? चारवटा कुरा बोलिदिएपछि उसले सारा लेखै तयार पारिदिन्छ। भनेपछि अब न्यू एजतिर जानु परेको परेन हो। यो चाहिँ कुरालाई लिड गर्ने राजनीतिको पनि नेता भने त राजनीतिको राजा भएर राजनीति भने हो नि, त्यो कुरा बुझ्ने मान्छे चाहिन्छ त्यहाँ। देशको पोलिसी बनाउनलाई, पार्टीका पोलिसी बनाउनलाई, समग्रतामा जानको लागि चाहिँ यो कुरा बुझेको लिडरसिप चाहियो र मुलुक त्यसरी जानु पर्यो हो। त्यस कारणले यो तेस्रोले गर्छ कि चौथोले गर्छ कि होइन, पहिलोले पनि गर्न सक्छन् कि, यो त छलफल हुनु पर्यो र मानिसहरूले पत्याउनु पर्यो।
उमेरलाई मानक नबनाइयो, बनाउनु हुँदैन
हुँदैन,
टेक्नोलोजीसँग
भन्ने कुरा।
होइन होइन,
अभ्यस्त
अब अर्को कुरा जस्तो
यसरी हेर्ने भने त तपाईँहरूको अहिलेको हालको अध्यक्ष पनि एकदम नेतृत्व क्षमतामा त एकदम अब्बल देखिनुहुन्छ, सबै कुरा चाहिँ उहाँ पर्फेक्ट जस्तै देखिनुहुन्छ होइन? त्यसो हो भने तपाईँहरू पुस्तान्तरण नगर्ने?
त्यसो भनेकै छैन मैले, त्यसो भनेकै छैन। हामीले अरूको पनि कुरा गरिरहेछौँ। हामीले एज भन्दा पनि टर्म गरौँ न, किन भन्दा जस्तो भनौँ न अमेरिका जस्तो देशले के गरेछ, दुई कार्यकाल भनेको छ। अब टेक्नोलोजीको पितामह बस्ने ठाउँ हो क्या अमेरिका, कम्पनीको हिसाबले सारा। तर त्यो बुढालाई किन ल्यायो होला त्यहाँ?
80 वर्ष बुढा किन
80 वर्षको बुढालाई किन ल्यायो होला? तर अर्को कुराले बाँधिदिएको छ कि दुईचोटिभन्दा पाइँदैन हो।
अब अर्को
संसारभरि नै के छ भने टर्म लिमिट। यदि मान्नुहोस् न, मैले त्यो अस्ति मेरो एउटा इन्टरभ्यूमा तपाईँहरूले हेर्नुभयो होला टिकाराम यात्रीसँगको, यो हाम्रो संविधानमा नभएको एउटा ब्लन्डर हामीले के गरेछौँ भने दल सम्बन्धी प्रबन्ध हामीले गरेनौँ।
राखेन, त्यहाँ राखिदिएको भए टन्डै साफ हुन्थ्यो।
जस्तो टन्टी साफ हुन्थ्यो नि, एकपटकभन्दा अध्यक्ष हुन नपाउने पार्टीको, दुईपटकभन्दा हुन नपाउने, त्योभन्दा त पाउँदै नपाउने भनिदिया भए होइन, अनि को मान्छे बस्छ त्यहाँ त्यो पाउँदै नपाउने भयो भने हामीले संविधानमा यस्ता प्रबन्ध गरेनछौँ।
यो
त्यो गरिदिने बित्तिकै आफै नेतृत्व स्वतः अटोमेटिक ट्रान्सफर भइरहन्थ्यो कि यसको लागि यत्रो दङ्गा फसाद र यत्रा मान्छेले संविधानले गराउँथ्यो, त्यो यत्रा मान्छे मर्नु पर्थ्यो, पर्दै पर्दैन थियो नि
संविधानले गराउँथ्यो त्यो।
यो आफैलाई बनाएको संविधान भएर हो कि
यहीँनिर के कमरेड, जस्तो हामीले
होइन। हाम्रो ज्ञान पनि नभएको,
त्यो मिसिङै भएको
अब
त्यतिखेरको
कुरा हो।
मिसिङ भएको
चेतना,
अहिले हामीले नि कमरेड
होइन। मेरो चाहिँ मैले भनेका धेरै चिजहरू म तपाईँलाई भनौँ, मैले यो संविधानमा धेरै चिजहरू मेरो प्रस्तावहरू पारित भएको छ, तर मेरै पनि दिमागमा के आएन भने अनेस्टली मैले भने कि त्यो चिज आएन।
दल सम्बन्धी व्यवस्था चाहिँ हुनुपर्छ, यो आएन। दल सम्बन्धी व्यवस्था हुनुपर्थ्यो।
अनि कमरेड अर्को अब एउटा हामीले निर्वाचनको कुरा गऱ्यौँ, एमालेकै नेतृत्वको पनि कुरा गऱ्यौँ, तर मुख्य कुरा जति बेलाको आन्दोलन 23 र 24 भदौको थियो त्यति बेलाको त्यो मान्छेहरूको मृत्युको कुरा छ होइन, त्यसलाई लिएर एमालेको नेतृत्व रहेको सरकारलाई लिएर तपाईँहरूमाथि ठुलो ब्लेम पनि छ नि। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, समाजमा पनि जानुभएको छ, मनोविज्ञान नागरिकको चाहिँ एमालेप्रतिको नकारात्मकै देखिने पनि छ, त्यो चाहिँ के हो स्थिति?
म त्यसमा दुईवटा कुरा गर्छु, त्यो 23 गतेको घटना जुन ढङ्गले हत्या भयो त्यो गलतै हो, किनभने नेपालको हिस्ट्रीमा मात्रै होइन विश्वभरि नै बङ्गलादेशमा नि आन्दोलन गर्दा पहिलो दिन एकजना दुईजना मात्रै मर्या रहेछ यो गएको उसमा है,
त्यो त त्यस्तो थिएन, त्यस्तो विस्फोटक थिएन।
विस्फोटक थिएन। त्यो बिस्तारै बिस्तारै गरेपछि मान्छे त सङ्ख्या मर्ने त अझ बढ्यो होला। हाम्रो पहिलो दिन नै 19 जना मान्छे जो मर्ने गरी गोली चलाइयो त्यो कुरा गलत थियो होइन। त्यो जसले गरेको भने एमालेको सरकारले गर्यो भने सरकार दोषी हुन्छ हुन्छ। किन दोषी हुनु पर्यो भने मैले चाहिँ गरे होइन, यो अहिले हाम्रो अध्यक्षमाथि नै लक्षित गरेर एउटा मिडियामा आउँछ, त्यो कुरासँग केही सहमति राख्न सक्नुपर्ने हुन्छ। धरहरा कसले बनाएको, मैले बनाएको, फलानु कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलायो त्यो त थाहा छैन, त्यसो भन्नु मिल्दैन। बरु त्यो बेलामा सरकारको किन त्यस्तो कन्ट्रोल भएन त्यो पनि छानबिन गरौँ भन्नुपर्छ। र म चाहिँ के भन्छु भने त्यो किन त्यस्तो घटना घट्यो त्यो छानबिन हुनुपर्छ, त्यसमा दोषी जो संलग्न छन् प्रमाणित मानिसहरूलाई कारवाही गर्नुपर्छ पहिलो। दोस्रो, भोलिपल्ट जुन ढङ्गले भयो 24 गते त्यो फेरि त्यत्तिकै अक्षम्य छ। सिंहदरबार चाहिँ जलाउन पाइन्छ या व्यक्तिका घर जलाउन पाइन्छ या अदालत जलाउन पाइन्छ या अरू कुरा गर्न मिल्छ? मिल्दै मिल्दैन। र पार्टी कार्यालय किन जलाउने या अरूका सम्पत्ति चाहिँ तोडफोड र चाहिँ आगजनी लुटपाट चोरी किन गर्ने? अनि यदि कानुनी शासन भएन र यो जे पनि गर्न पाइन्छ भन्ने भने के नेपाल कोही बस्छ यहाँ? अनि देश रहन्छ, देश चल्छ? त्यस कारणले जतिसुकै भयो भने त्यस्ता अपराधीहरूमाथि कारवाही गर्नुपर्छ। हिजै पनि भन्नुहोस् न, माओवादी द्वन्द्वको कालमा कति मान्छेहरूले मनपरी गरे, मान्छे डरले बसे, पछि कैयौँ मान्छेहरू गिरफ्तार परे नि शान्तिको प्रक्रियामा आएपछि। र मान्छेलाई के विश्वास हो भने हिजो गरे अपराध पनि क्षम्य हुँदो रहेछ, जेल जानु पर्दो रहेछ भन्ने डर भयो। मधेसमा चाहिँ त्यो हिंसा के सशस्त्र समूहहरूले कति लुटपाट गर्थे, ती पनि कारवाहीको दायरामा आए, जेल गए। त्यो डरले गर्दाखेरिमा मान्छे के भन्न थाल्यो भने ओहो आज गरे पनि भोलि त समातिन्छ है भन्ने डर भयो। डरै भएन भने के हुन्छ त? हिजोका घटनाको पनि त्यो 24को पनि हुनु पर्यो। यद्यपि 23 र 24को इन्टरकनेक्सन छ, 23 नभए भए 24 हुँदैन थियो, 23सँग त सम्बन्ध छ नि त। त्यो दिनको गोली चलेर मान्छेलाई एउटा भड्किने जुन स्थिति बन्यो त्यसले 24लाई चाहिँ के मद्दत गर्यो होला, तर त्यसको बावजुद 24को घटनामा संलग्नहरूलाई पनि कारवाही गर्नुपर्छ, 23को पनि राम्रो छानबिन गर्नुपर्छ। र त्यसले मात्रै के हुन्छ नि, एमाले माथि पनि एउटा जुन तपाईँले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, जो संलग्न छन् भने त्यो कारवाही हुने कुरा र हामीले त्यसमा सपोर्ट गर्ने स्थिति हाम्रो हुन्छ, हुनैपर्छ, किन हामी त्यसबाट चाहिँ बाहिर हुन सक्दैनौँ। त्यसो भयो भने के हुन्छ भने हामी त्यसबाट मुक्त हुन सक्छौँ, त्यसबाट मुक्त हुन सक्छौँ। र जस्तो अहिले पनि कतिपय जस्तो नत्र भने माओवादीमा हेर्नुहोस् त, त्यो मुद्दाको चाहिँ त्रासमा उहाँहरू बसिरहनु भएको छ आज पनि, द्वन्द्वकालीन मुद्दाहरू कसलाई लगेर कहिले थुनिदिने यो थाहा छैन। त्यस बेला उहाँहरू चाहिँ यो त्यस बेलाका मुद्दाहरू चाहिँ टिआरसी र अरू टुङ्ग्याउनु पर्यो, टुङ्ग्याउनु पर्यो भनेर जो भनिरहनु भएको छ, तर अर्कोतिरबाट चाहिँ के भने गम्भीर प्रकृतिका चाहिँ अपराधहरूमा माफी दिन पाइँदैन भन्ने दुइटैको बिचमा द्वन्द्व छ नि। त्यो किन भन्दा गम्भीर प्रकृतिको अपराधमा संलग्न भएको जोसुकै भए पनि कारवाही हुनुपर्छ भन्ने होइन र केही पनि कारवाही हुनु हुँदैन भन्ने भयो भने त त्यो दण्डहीनता यसरी बढ्छ कि भोलि उसको घर उसले लुट्छ, उसको घर उसले लुट्छ, अस्ति एउटा कसले चाहिँ अब अर्कोचोटि बालेनको घर लुटिन्छ भनेर चाहिँ बोलिदिए भनेपछि त कोही बाँकी रहन्छ? म त धेरै सिरियस देखिरहेको छु। हो, पोलिटिकल पार्टिजहरूले अहिले पनि यो मेरो लेनदेन, मेरो पद फलानो चिलानो के हुन्छ भनेर यति साँगुरो, यति चाहिँ एउटा कमजोर कुरामा चाहिँ हामी संलग्न छौँ र योभन्दा बियोन्ड गएर पर गएर मुलुकको चाहिँ जो गम्भीर ढङ्गले भित्रभित्र के कुरा पाक्दैछ अथवा नयाँ ढङ्गले परिस्थिति जो बन्दैछ यो कुरातर्फ गम्भीर भएर बहसलाई पनि लिएर जानुपर्ने होइन र यो राष्ट्रिय सङ्कट अनि यी जम्मै कुराहरू के गर्दा चाहिँ समाधान हुन्छ? मैले छोड्दा हुन्छ भने समाधान त मुलुकको सामु त व्यक्तिको कुरा त केही पनि होइन नि, हो र? हामीले छोड्दा वा तपाईँ हामीले पत्रकारिता छोड्दा यहाँको शान्ति हुन्छ भने छोड्न तयार हुनु परेको परेन। पार्टीका नेताले छोड्दा देशको चाहिँ के भने समस्यामा चाहिँ के भने समाधान गर्न मद्दत पुग्छ भने गर्नु परेको परेन। म त्यो देखिरहेको छु
त्यही त यहीँ पैसा प्रश्न के हो भने दलहरूले किन यो विषयलाई इनिसिएसन लिएर आन्दोलन र पक्ष अहिलेको सरकारलाई यो दलकै इनिसिएसनमा नै हुन सक्ने छलफल बहस होइन यो?
त्यही त, राज्यकै अभिभावक दल बन्न सक्नु
अहिले। होइन न, तपाईँहरूलाई यति कुरा चाहिँ भनौँ, दलभित्र पनि अहिले कस्तो चलिरहेछ भने सेकेन्ड ऱ्याङ्कका नेताहरू जो भनिरहनु भएको छ नि तपाईँहरूले, थर्ड ऱ्याङ्कका नेताहरू एक आपसमा हामी विभिन्न दलहरूको बिचमा पनि फर्मल, इन्फर्मल, लार्जली इन्फर्मल मिटिङहरू गरिरहेछौँ र त्यस्ता टेबलहरूमा जो तपाईँहरूले अब अहिले त यहाँ बाहिर ल्याउने गरी बस्नु भएको छ, त्यो चाहिँ नल्याउने गरी होइन, त्यस्ता टेबलहरूमा यस्ता कुराहरूको छलफल हुने गर्छ कि प्रब्लमहरू कहाँनिर छन्, यसको समाधान कसरी गर्ने। एकाध मिटिङमा म पनि पुगेको छु, अरूहरूले कतिपय हिजो अस्ति पनि बोलाइरहेको थिएँ, म यहाँ भएकोले जान सकिनँ। भनेपछि यो चलिरहेछ, यो प्रयास नभएको भन्ने होइन। कतिपय बाहिर आउनु जरुरी पनि हुँदैन,
ठिकै,
हुन्छ नि, जम्मै बाहिर आउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ, त्यस्तो पनि हुँदैन।
मैले एउटा कुरा अहिले एउटा कुरा सम्झिरहेको छु कि
होइन, फेरि अर्को समस्या एउटा यो पनि हो कि कस्तो भने होइन, सबै अब हामी जसरी यसरी कुरा गरिरहेको हुन्छौँ प्रत्येक नेतासँग एक एकजना उहाँहरूको चाहिँ अहिले हजुरले जसरी भन्नुभयो नि मैले छोड्दाखेरि देशले निकास पाउँछ भने म छोड्न तयार छु, प्रत्येकले भन्नुहुन्छ है, तर छोड्न कोही पनि तयार हुनुहुन्न क्या। एउटा मेन समस्या त्यो पनि हो। जस्तै कुरा सबैले गर्नुहुन्छ, जस्तै हजुरलाई होइन, जस्तै अध्यक्षलाई नै ल्याउँदा नि हाम्रो पार्टी अध्यक्षले नि उहाँलाई भन्दाखेरि नि मैले गर्दाखेरि देशले निकास पाउँछ भने मैले गरेर यस्तो म छोड्न तयार छु भन्नुहुन्छ।
त्यो होइन न त छोड्नुहुन्छ त,
जस्तै त्यो मैले कुरै त्यही गरेँ, जस्तै
त्यहाँ तर भने आउँछ क्या फेरि सँगसँगै,
छोड्नुहुन्छ त,
सबै होइन हजुरले पनि छोड्नुहुन्न भोलि त्यो
त्यही त त्यहाँ तर किन आउँछ भन्ने कुरो हो।
होइन न, म त छोडिदिन्छु, प्रष्ट कुरा।
कसैले पनि त्यो भन्ने
तर
यो सत्ता
मात्रै के
अहिले चाहिँ अब साँच्चै भन्नुहुन्छ भने तपाईँहरूले सोधेको प्रश्न मलाई छोड भने पनि होइन होला,
नछोड्ने मनोविज्ञानको चाबी कहाँ हुँदो रहेछ?
होइन होइन होइन, त्यो
होइन त?
होइन यो त
त होइन, भन्न खोजेको
तर तपाईँले भनेको प्रश्न कसलाई पनि मेरो अध्यक्षले छोड्नु भने हो, त्यो म बुझ्छु नि। किन भन्दा उहाँहरू होइन, उहाँहरूले आफ्नो
त्यस्तो पनि होइन, मतलब भन्न खोजेको।
होइन, हाम्रो धारणा त के हुन्थ्यो भने तपाईँले एकचोटि नेतृत्व लिएर छोडिसकेको अवस्थामा भयो क्या अहिलेको राजनीति चाहिँ सग्लिएको हुन्थ्यो,
जिम्मेवारी होइन होइन एक्ज्याक्टली। अब मेरो अध्यक्ष पटक पटक उहाँ अध्यक्ष हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, सायद मैले पनि भनिरहेको छु एमालेको अबको उचाइ चाहिँ तपाईँबाट आउँदैन है भन्ने गरेको छु मैले। जे गर्नुभयो त तपाईँलाई धन्यवाद छ, अब उँभो लाग्छ त? तपाईँले मेहनतै गर्नुभयो, सारा कुरा गर्नुभयो भने पनि हिजोको उचाइमातिर जान छ अब एमालेको, समय पनि छैन।
तर समय पनि छैन।
अन्तिम बेलासम्म घिरघिर गरेर बसिरहने, एउटा टाइममा छोडिदियो भने त मान्छे हाई हाई हुन्छ। त्यो हो हामीले भने एउटा सिस्टम पनि बस्छ, अर्को आउला, अर्को आउला, अर्को आउला। अब शेरबहादुरजीले त्यति मात्रै गर्दा पनि अलिकति उहाँप्रतिको चाहिँ प्रहार कमजोर भयो कि भएन? उहाँले कार्यवाहक दिनुभयो, हिँड्नुभयो। अब मैले सुन्दैछु उहाँ आएपछि होइन न सन्यास लिने रे, घोषणा गर्ने रे भन्ने सुन्दैछु।
फेरि अर्कै
यदि त्यसो भयो भने
राम्रै हो।
अब उहीँ बसेर पार्टी चलिरहेको सिङ्गापुर बसेर
होइन, त्यसो भयो होइन, त्यसो भयो भने होइन, त्यहाँ त के छ भने उहाँ मात्रै कुरा होइन नि, अनेकौँ फोर्सेसले सन्यास लिई भनेर प्रेसर पनि गरिरह होला।
गाह्रो छ।
उहाँ आएर त्यसो गरिदिनु भयो भने त हामीलाई त थप प्रेसर पर्छ।
सुधार नहुने पार्टी चाहिँ हामी हो, सुधार हुने पार्टी चाहिँ फलाना हो भनेपछि भोटमा जानु छ कि छैन
सुनिल त्यहाँ बोलाउ त,
अब हामी
हामी?
चिया खानु पऱ्यो साथी।
अन्तिम अन्तिममा छौँ। मलाई एउटा लागिरहेको कुरा, हामी पटक पटक अझ बढी चाहिँ एमाले चाहिँ विदेशी शक्तिको प्रयोग वा अदृश्य शक्ति भन्ने गरेर यो आन्दोलनलाई अलिकति अरूबाट परिचालितको सङ्केत पनि दिइराखेको पाउँछौँ क्या। तपाईँहरूको एकदम आन्तरिक रूपमा यही हो त विश्लेषण चाहिँ के छ? अब
यसमा
यसो मैले थपेँ उहाँको जस्तो
बरु अफ the रेकर्डै भए पनि भनिदिनु।
ल ल उसको पनि क्वेसन छ एउटा, अहिले मैले भनिहाल्नु के हो भनिहाल्नु छिटो।
क्वेसन छ है, मैले जस्तै पार्टीले नै पार्टीका धेरै नेताहरूले 23 र 24 फरक आन्दोलन हो, 23 गते चाहिँ जेनजीको आन्दोलन हो, 24 गतेको चाहिँ महिनौदेखि बनाएको एउटा ग्रान्ड डिजाइन हो देशी विदेशी शक्तिको भनेर भनिन्छ। तपाईँले चाहिँ 23 गतेको आन्दोलनको चाहिँ आक्रोश मात्रै हो भन्ने खालको आशय व्यक्त गरे जस्तो गर्नुभयो।
त्यसको इन्टरकनेक्सन छ होइन न?
यसमा चाहिँ तपाईँको खास धारणा के हो? एमाले माथिको प्रहार हो कि होइन? यो ग्रान्ड डिजाइनमै बनाइएको आन्दोलन 24 गतेको हो कि होइन यो?
अब यसमा यस्तो छ,
केन्द्रमा सरकार हो कि एमाले हो त्यो पनि अलिकति।
होइन न, यसो हो, तपाईँले सोधेको प्रश्नमा यो घटना घट्न त घट्थ्यो होला, अलिक पछि हुन्थ्यो, तर सामाजिक सञ्जाल बन्द हुने कुराले त्यही दिन भयो है। र होला, त्यस हुनाले सामाजिक सञ्जाल बन्द हुने कुराले के गर्यो भने घर घरबाट विद्रोह भयो।
चैत 15 पनि ट्राई गरिरहेको थियो भन्छ नि।
भोटर्सले पनि होइन, भोट हाल्ने उमेरै नभएका 3 वर्ष बच्चाले पनि मोबाइल नदेखेपछि उसलाई निद्रा नलाग्ने, खाना नरुच्ने जमाना छ अहिले, होइन? खेल्नलाई नै त्यही दिने जमाना छ। अब यस्तो बेलामा चाहिँ जम्मैलाई बम बनाएर विस्फोट गराइदिउँ हामीले, बम बनाएर क्या, त्यसको विरुद्धमा उतारिदिउँ, त्योसँग इन्टरकनेक्सन छ यो है।
तपाईँ कुन चाहिँ खाने? सुन्नु त,
24, अब 24मा जुन ढङ्गले भएको थियो त्यसमा दुइटै कुरा होला, दुइटै कुरा, एउटा प्लान्ट पनि थियो होला, अर्को भनेको स्वतःस्फूर्त पनि भयो। मौकामा चाहिँ सबै चौका हानु, लुटौँ, के गरौँ, खाउँ, होइन?
पार्टीले चाहिँ के विश्लेषण गरेको छ क्या? पार्टीले इन्टरनल्ली त विश्लेषण पक्कै गरेको छ नि।
राजनीतिक प्रतिवेदन
त्यो त राजनीतिक प्रतिवेदनमा आएकै छ, त्यसलाई हेर्नुहोस्।
यता खालि त चिया खानु न,
तर अहिले यसमा धेरै म बोल्न चाहिनँ, किनभने अब यो त्यो बोल्ने यो ठाउँ पनि होइन है, के हो कसो हो भन्ने बारेमा।
यता भइसक्यो।
तर जे भए नि एउटा कुरा चाहिँ भन्नै पर्छ कि हाम्रो आफ्नो कमजोरीको भलीभाँति कमजोरीको कारणले यो घटना घट्यो, यो अर्काको मात्रै कारण होइन,
चिया एउटा यता चिया।
ओके।
आफ्नो भलीभाँति। त्यो भलीभाँति भने दुईवटा कुरा, भोलि बिहान 4 घन्टामा सरकार ढल्दैछ, सरकारलाई थाहा छैन। देशभरिका पार्टी, तपाईँहरू पनि प्रेस चौतारी पनि त पार्टी हो नि, कति मान्छेका घर जलाउने भनेर अघिल्लो दिन यहाँ मिटिङ गरेर फलाना फलानाको घरमा गएर तोडफोड, आगजनी, लुटपाट गर्ने भन्ने फैसला गरेका रहेछन्।
बेलुकै
त्यो सूचना कुनै पार्टीको कुनै इकाइलाई थाहा छैन। न पार्टी हाम्रा ग्रास रुटेड छन्, न सरकारमा बस्नेलाई सूचना छ। अनि यसरी चल्छ
होइन, एकपल्ट मैले हजुरको चुनाव बेला
त पार्टी पनि सूचना छैन नि।
एउटा कुरो सोध्नु बिर्सेँ हजुरलाई, जस्तै यो अहिले चाहिँ यता प्रचण्डको पहलमा एउटा पार्टी बनाइरहन् नि, यसप्रति चाहिँ तपाईँको टिप्पणी के छ?
सुनेको कि।
यो चाहिँ गरिखाने बाटो हो कि होइन कि
होइन, म हाम्रो पार्टीका अध्यक्षले भने जस्तो टिप्पणी त म चाहन्न, त्यो त्यसरी गर्नु हुँदैन। यो बुढाखालाको वृद्धाश्रम भन्ने त्यो अब हाम्रो अध्यक्ष पनि एकजना वृद्ध हो, वृद्धले अर्को वृद्धलाई भन्नु हुँदैन है, त्यो गलत कुरा हो होइन। तर यसको कुनै त्यस्तो ठुलो भविष्य म देख्दिनँ।
यो पार्टीको भविष्य छैन?
किन देख्दिनँ भन्दा उही पुराना एजेन्डामा पुरानै कुरालाई नयाँ लेपन राखेर के हुन्छ र? यसले अहिलेको परिस्थितिको विश्लेषण पनि गरेका देख्दिनँ मैले, र मुलुक कसरी लिएर अगाडि जाने हो भन्ने कुराको कुनै एनालिसिस पनि छैन।
ठिक छ।
यसले यसरी हामी मुलुक बनाउँछौँ, यसरी हामी पार्टी बनाउँछौँ भन्ने ओरिएन्टेसन नै जब क्लियर छैन भने त्यसले के गर्छ
यो त हजुरको चाहिँ होइन, भनौँ प्रचण्डले आफूमाथि चाहिँ पार्टीभित्र उठेका आवाजहरूलाई चाहिँ अलिक साइड लाउनको लागि पार्टी पार्टी मिलाइदिने,
होला होइन। जे जे उद्देश्यबाट गरेका भए पनि यसले उँभो लाग्दैन, मेरो छोटकरीमा भने उँभो लाग्दैन।
यो पार्टीमा लाग्दैन।
किन भन्दा मान्छेहरूले यो खोजेका छैनन् अहिले, मानिसहरूले नयाँ एजेन्डा खोजेका छन्, नयाँ विषयवस्तु खोजेका छन्, नयाँ ढङ्गले देश विकासका सङ्कल्प खोजेका छन्। न त्यो व्यक्तित्व र त्यो इमेजमाथि कसैको पत्यार छ, न उहाँहरूले अगाडि नै कुनै नयाँ कुरा सार्नु भएको छ। अनि कसरी बन्छ?
24 गतेको आन्दोलन हामीले जस्तो बाह्य शक्ति।